Hello everyone, welcome to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि धेरैजनाले चाहिँ यो के भन्छ कपाल हालेको भिडियो लिएर आउनु भनेर डिमान्ड गर्नुभएको थियो। अनि आज चाहिँ मैले यो भिडियोमा यो कपाल बनाएको भिडियो लिएर आएको छु। हजुरहरूले पनि यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ है त, यो कपाल हालेको चाहिँ कसरी भनेर।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मम्मीले कपाल हाल्दै हुनुहुन्छ। यो धागो चाहिँ हामीले लाछीमा पाउन सक्छौँ। अनि लाछीमा पाउँदाखेरि चाहिँ यो मम्मीले जस्तो देखाउनु भएको छ त्यस्तै टाइपको हुन्छ नि त। अनि कपाल बनाउनको लागि चाहिँ अलिकति लामै धागो युज गर्छु मैले चाहिँ। यसलाई चाहिँ मम्मीले काटेको जस्तो हाफ गरेर काट्नुपर्ने हुन्छ। अनि त्यसरी काटेपछि चाहिँ हामीले थ्री थ्रीवटा लिन्छौँ, एउटाको लागि थ्रीवटा लिन्छौँ र हामीले एउटा साइडमा टोटल 18वटा कपाल राख्छौँ। जुन चाहिँ मम्मीले थ्री थ्रीवटा त्यसरी निकाल्नु भएको छ नि, हजुरहरूले त्यसरी नै थ्री थ्रीवटा गरेर 18वटा चेनमा राख्न सक्नुहुन्छ। अनि त्यो चेन चाहिँ हामीले जुन front post back post गरेको छ नि, त्यहाँनिर चाहिँ हाम्रो ठ्याक्कै चेन बसेको हुन्छ। त्यहाँ चाहिँ मम्मीले त्यहाँ देखाउनु भएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। हो, ठ्याक्कै त्यो चेनमा चाहिँ थ्री थ्रीवटा गरेर यसरी नै राख्न सक्नुहुन्छ हजुरहरूले पनि। हामीले चाहिँ दुईवटा साइडमा कपाल राख्नुपर्छ। दुईवटा साइडमा राख्दाखेरि चाहिँ एउटा साइडमा 18वटा भयो भने अर्को साइडमा पनि हामीले 18वटा कपाल राख्नुपर्ने हुन्छ। हजुरहरूले पनि यहाँ मम्मीले राख्नु भएको जसरी नै राख्नुहोला, 18वटा, एउटा साइडमा 18वटा राख्नुहोला अनि नेक्स्ट साइडमा पनि 18वटा राख्नुहोला। अनि बाँध्दाखेरि चाहिँ हामीले सिक्स सिक्सवटा मिलाएर, अब कपाल बाँध्दा त थ्रीवटा पार्टमा डिभाइड गर्नुपर्छ नि त। अनि थ्रीवटा पार्टमा डिभाइड गर्दाखेरि चाहिँ हाम्रो सिक्स सिक्सवटा कपाल बस्छ। यहाँ चाहिँ हामीले अर्को साइडमा पनि कपाल एट्याच गर्न लागिसकेको छौँ। अर्को साइडमा पनि हामीले 18वटा नै कपाल एट्याच गर्नुपर्ने हुन्छ। अनि 18वटा गर्दाखेरि चाहिँ हाम्रो सिक्स सिक्सवटा बसे, सिक्स सिक्सवटा थ्री पार्टमा डिभाइड गर्दाखेरि सिक्स सिक्सवटा हुन्छ नि त। अनि सिक्स सिक्सवटा कपाल हामीले अब हाम्रो कपाल कसरी बाटेको हुन्छ त्यसरी नै बाट्ने हो। यसमा चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ खुम्चेको भएर मम्मीले मिलाउँदै हुनुहुन्छ। अनि मम्मीले चाहिँ मिलाउनु भएपछि चाहिँ यहाँनिर सिक्स सिक्सवटा काउन्ट गर्नुहुन्छ थ्री पार्टमा। अनि त्यसपछि हामीले कपाल कसरी बाट्छौँ नि त्यसै गरी नै मम्मीले कन्टिन्यू बाट्नुहुन्छ दुवै साइडमा। अब चाहिँ यहाँनिर कपाल बाँध्नको लागि चाहिँ जुन कलरको टोपी छ त्यही कलरको धागो लिनु भएको छ। अनि त्यसैले बाँधिदिने हो, जसले गर्दा चाहिँ त्यो कपाल फुस्किँदैन भनेर। हामीले जस्तै कपाल बाट्यो भने 11 टुकहरू युज गर्छौँ नि, त्यसरी नै त्यहाँ धागोको सिक्री बनाएर युज गरेको छौँ। अनि त्यसपछि त्यो मुनिको बाँकी भएको कपाल चाहिँ हामीले उत्रै उत्रै हुने गरी काटिदिनुपर्छ। हजुरहरूले बुझ्नुभयो कि भएन? अर्को साइडमा पनि यसै गरी बाट्नुहोला। यदि बुझ्नु भएन भने चाहिँ कमेन्ट गरिदिनु होला, म बुझाउने कोसिस गर्नेछु। र हजुरहरूलाई यदि मनपर्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि हजुरहरूलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिन्छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला है त, कुन प्रोडक्ट हजुरहरूलाई सिक्न मन छ भनेर। Thank you so much for watching my video. Keep loving, keep supporting. Bye bye.